नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पुदुङमा लिम्बू संस्कृति केन्द्रको उद्घाटन, एनएसपीसीले गर्यो सहयोग। खस जनजातिको कालेबुङ महकुमा समिति आज गरियो गठन। खस जातिलाई जनजातिको दर्जा दिन पर्ने महासंघको माग। अनि पाँचौं भेटरेन्स फुटबल टुर्नामेन्टको फाइनल खेला कालेबुङमा सम्पन्न। कालेबुङको पुदुङ बस्तीमा लिम्बू संस्कृति केन्द्रको आज उद्घाटन गरिएको छ।
कालेबुङदेखि केही टाढामा अवस्थित पुदुङ बस्तीमा आज लिम्बू सांस्कृतिक केन्द्रको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। उक्त केन्द्र NHPC Teesta lower dam project थर्डको आर्थिक सहायतामा निर्माण गरिएको हो। आज केन्द्रको उद्घाटन गर्न एक औपचारिक कार्यक्रम नै सम्पन्न भएको थियो, जसमा मुख्य अतिथिको रूपमा मोर्चा महकुमा समिति संयोजक नर्देन लामा उपस्थित रहेका थिए। मुख्य अतिथि र अन्य अतिथिहरूको उपस्थितिमा रिबन काटेर नवनिर्मित भवनको उद्घाटन गरिएको छ। कार्यक्रममा स्थानीय लिम्बू संस्थाका नानीहरूले नृत्य, संगीत आदि प्रस्तुत गरेका थिए। कार्यक्रमलाई अतिथिहरूसँगै समितिका कार्यकर्ताहरूले सम्बोधन पनि गरेका छन्।
खस जनजाति महासंघको कालेबुङ महकुमा समिति आज गठन गरिएको छ।
आज कालेबुङ महकुमा पुस्तकालय भवनमा खस जनजाति महासंघको एक बैठक सम्पन्न भएको छ। बैठकमा बीआर छेत्री, हेम गौतम, विक्रम पराजुली, महेन्द्र बुढाथोकी, अनमोल छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। अहिले खस जातिलाई एकत्रित गर्ने उद्देश्यले महासंघको नेतृत्वमा कार्य भइरहेको छ। भारतभरि छरिएर बसेका खस जातिलाई जनजातिको दर्जामा अन्तर्भुक्त गराउन पर्ने माग महासंघले उठाइरहेको छ। सरकार अघि कुरा उठाउन अहिले खस जातिलाई एक सूत्रमा बाँध्ने कार्य सुरु गरेको बताइन्छ। खस जातिको पौराणिक संस्कृति, परम्परा, भाषा, साहित्य र संस्कारको जोगाडसँगै आर्थिक र सामाजिक उत्थानको निम्ति जनजातिको दर्जा पाउन आवश्यक रहेको महासंघको भनाइ छ। एकातिर भारतीय खस हितकारी सम्मेलनले पनि सोही कार्यलाई लिएर अघि बढिरहेको छ भने यता खस जनजातिको पनि उद्देश्य एउटै रहेको छ। खस जनजातिले सरकार समक्ष बुझाउन पर्ने दस्तावेज सही तरिकाले तयार पार्ने कार्य गरिरहेको बताइएको छ। साथै यस संगठनले युवा शक्तिलाई अघि लिएर कार्य गर्ने योजना बनाएको छ। आज यहाँ बसेको बैठकमा खस जनजाति कालेबुङ महकुमा समिति गठन गरिएको छ, जसमा सभापति महेन्द्र बुढाथोकी, उपसभापति अनमोल छेत्री, सचिव विक्रम पराजुली, सहसचिव शिवु छेत्री, सुमन रोका सँगै अन्य कार्यकारिणी सदस्यहरू चयन गरिएको छ। सभाको उद्देश्य विषय सचिव विक्रम पराजुलीले जानकारी गराएका छन्।
यसको मेन उद्देश्य चाहिँ के भने हामी सङ्गठनै हुनुपर्छ, हामी एकजुट हुनुपर्छ भन्ने कुरो हो प्रथम। अनि दोस्रो कुरो के भने हामी आर्य कालदेखि नै, हामी वैदिक बेलादेखि नै, हामी त्यतिदेखि नै हामी अहिले हामी जनजाति हौँ, हामी होइन आदिम जनजाति हौँ। समाजमा देखिरहेको छ नि हामी होइन, हामी खसहरूले देवीथान पूजा गर्छौँ, नौलो पूजा गर्छौँ, उँभौली उँधौली यो नयाँको पूजा हामी जङ्गली मान्छौँ। मतलब यो चिजहरू त अरू मतलब साधारण मान्छेले मान्दैन नि त होइन। यो चिज त अब जनजातिले मान्ने कुरो हो नि त। यो चिज त अब हामीलाई याद छ नि त, तर हामीले सरकार समक्ष प्रस्तुत नगरेर हो नि त। पहिला सरकारले यहाँ ट्राइबल, जेनरल कास्टहरू छुट्याइदिए, तर त्यसपछि अरू जातिहरू जुन छन् हाम्रो यहाँ जातिहरू यहाँ पहाडी भेगमा या भारतमा बस्ने हाम्रो जुन गोर्खा जातिहरू छन् होइन, उनीहरूले आफ्नो आफ्नो पाराले उनीहरूको अब डकुमेन्ट पेस गर्दै उनीहरू जनजाति बन्दै गए र हाम्रो पनि तथ्यहरू छ, तर हामीले चाहिँ कहिले पनि पेस गरेनौँ सरकारलाई। र हामीले पछिबाट हामीले के गर्यौँ भने अब हाम्रो जुन यो खस जनजाति महासङ्घले चाहिँ के गर्यो भने यो विगत एक साल दुई साल अगाडिदेखि हामीले यसलाई मजाले स्टडी गरेर हाम्रो दस्तावेजहरू हामी दिल्लीमा होम मिनिस्टरमा र यो जुन यसको जनजातिको सचिवालयमा हामीले यसको बुझाइसकेका छौँ हामी। र हामी विशेष गरी हामी चाहिँ जनजाति नै हौ, जनजाति हो हामी, तर सरकारलाई यो याद नभएको हुनाले हामीले यसको प्रस्तुत गर्नुपर्छ। र हामी यहाँ चाहिँ अहिले साङ्गठनिक हुनु जरुरत भएर हामी साङ्गठनिक रूपमा हामीले काम गर्न सुरु।
बाहिर बसेका युवा, खस युवा युवती दिदीबहिनी जो पनि हुनुहुन्छ, हाम्रा यस खस जनजाति महासङ्घमा स्वागत छ र आइदिनुहोस्। हामी आगामी कार्यक्रम फेरि राख्नेछौँ। त्यस आगामी कार्यक्रममा हजुरहरूलाई स्वागत।
गेजिङमा सिक्किम क्रान्तिकारी मोर्चाको पार्टी कार्यालय उद्घाटन गरिएको छ।
केही दिन अघि मात्र भारत सरकारको चुनाव आयोगबाट पञ्जीकरण भएको सिक्किम क्रान्तिकारी मोर्चाको गेजिङमा जिल्ला पार्टी कार्यालय पार्टीका अध्यक्ष पीएस गोलेको बाहुलीबाट विधिवत उद्घाटन गरिएको छ। उद्घाटन पश्चात गेजिङको सामुदायिक भवन परिसरमा एसकेएमको व्यापक समर्थकहरूलाई लिएर एक जनसभा पनि सम्पन्न भएको छ। जनसभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष पीएस गोलेले एसडीएफ पार्टी पवन चामलिङ अनि उनका परिवारको मात्रै हो, त्यहाँ विधायक र पार्टी कार्यकर्ताहरूको कुनै सुझाव सल्लाह नै हुँदैन, तर एसकेएम पार्टी सम्पूर्ण सिक्किमे नागरिकको हो भन्दै पार्टी अहिले केवल 10 महिनाको नानी जस्तो मात्र भए तापनि सिक्किम निर्माणको लागि कार्य गर्दै आएको बताएका छन्। उनले उपस्थित समर्थकहरूलाई सम्बोधन गर्दै सिक्किममा एसडीएफ पार्टी अब नरहने स्पष्ट ठोकुवा गरेका छन्। यो पार्टी पारदर्शी एवं प्रजातान्त्रिक प्रणालीमा चल्ने छ भन्दै भ्रष्टाचारलाई एसकेएमले निर्मूल पार्ने उनले बताएका छन्। उनले अझ बताउँदै व्यवस्थासितै राजनैतिक परिवर्तन आवश्यक हुन्छ र जसमा जनताले साथ दिनुपर्छ भन्ने बयान दिएका छन्। राज्यमा राजनैतिक परिवर्तन गर्न एसकेएम पार्टीको जन्म भएको हो भन्दै अब कुनै शक्तिले पनि उक्त पार्टीलाई रोक्न नसक्ने उनले बताएका छन्। यता उक्त जनसभामा तिमी तार्कुका कांग्रेस उम्मेद्वार ललित अधिकारीले कांग्रेस पार्टी त्यागी 200 समर्थकका साथ आज 200 समर्थकका साथ एसकेएम पार्टीमा सामेल भएका छन्। पार्टीका 8वटा समष्टि र दक्षिणका पोकचोक, कामराङ क्षेत्र लगायत अन्य स्थानबाट 1000 भन्दा अधिकले एसडीएफ पार्टी त्यागी एसकेएममा सामेल भएका छन्। सामेल हुने क्रममा अखिल सिक्किम एडक शिक्षक संघले पनि जनसभाबाट पार्टीमा सामेल भएको घोषणा गरेका छन्। कार्यक्रममा डीआर निरौला, प्रेम कार्की, ललित अधिकारी, ज्ञानेन्द्र थापा, हिमेन्द्र अधिकारी, कर्म भोटिया, जीके शर्मा लगायत अन्य पार्टी पदाधिकारीहरूले पनि सम्बोधन राखेका थिए। कार्यक्रमको सञ्चालन पार्टी प्रचार प्रसार सचिव जेकब खालिङले गरेका थिए।
कालेबुङ कुमुदिनी विद्याश्रममा विविध समस्याहरूलाई लिएर जनमुक्ति शिशु शिक्षा संगठनको एक सभा सम्पन्न भएको छ।
कालेबुङ कुमुदिनी विद्याश्रममा जनमुक्ति शिशु शिक्षा संगठनको एक सभा सम्पन्न भएको छ। शिशु शिक्षा केन्द्रका शिक्षकहरूले भोग्न परिरहेको समस्यालाई लिएर गरिएको उक्त सभामा कालेबुङ महकुमा अन्तर्गत 8वटा समष्टिका शिक्षकहरू भेला भएका थिए। दुर्गा दाहालद्वारा सञ्चालन गरेको उक्त सभामा महकुमा शिशु शिक्षा संगठनका अध्यक्ष अशोक लामा, सचिव बुद्ध बान्तवा, केन्द्रीय समितिका सदस्य जीवन राई, पासाङ मोक्तान, दिवाकर पाखरिन आदि मुख्य रूपमा उपस्थित रहेका थिए। महकुमा शिशु शिक्षा संगठनका सभापति अशोक लामाले बताए अनुसार एसएसके का शिक्षकहरूले थोरै तनखामा नोकरी गर्न परिरहेको अनि शिशु शिक्षा केन्द्रको भवन केवल 25% मात्र बनिएको, साथै पहाडभरिका एसएसकेमा 1061वटा रहेको रिक्त पदहरूमा चाँडै नियुक्ति दिनुपर्ने माग पनि राखेका छन्। यसरी नै उनले एसएसके को समस्यालाई लिएर शिक्षक प्रभारी रोशन गिरीलाई ज्ञापन बुझाइसकेको तर कुनै पहल भने नभएको बताएका छन्। अब फेरि जीटीए प्रमुख विमल गुरुङलाई ज्ञापन बुझाउने अनि उनीबाट पनि यसमाथि कुनै पहल नभए संगठनले सडकमा उत्रेर र्याली समेत गर्ने जानकारी दिएका छन्।
है। र दुनियाँमा सबैभन्दा कम्ती वेतन खाने शिक्षक शिक्षिकाहरू चाहिँ यही शिशु शिक्षा केन्द्रमा र माध्यमिक शिक्षा केन्द्रमा छन्। र हाम्रो डिमान्ड हो जिटिएलाई, हाम्रो डिमान्ड हो गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई, हाम्रो स्यालेरी आजको एज अनुसार बढाइनुपर्छ। हामी पनि समाजमा एउटा शिक्षक शिक्षकै जस्तो भएर बाँच्न सकोस्, परिवार शिक्षकको बाउ जस्तो भएर, शिक्षकको आमा जस्तो भएर यो धान्नु सकोस्, जीवन धान्नु सकोस् भन्ने हाम्रो एउटा सरकारसँग हाम्रो डिमान्ड हो है। र हामीले यहाँ 11 बुँदे एउटा डिमान्ड विगत 6 डिसेम्बरमा हाम्रो जिटिएको शिक्षा विभाग भारप्राप्त माननीय रोशन गिरीज्यूलाई हामीले चढाएको छौँ। र यसमा कतिवटा डिमान्ड त उहाँले बाई फोन पनि पास गरिदिनु भएको छ र कतिवटा चाहिँ अब सिटिङ गरेर यसमा डिस्कस गरेर यो डिमान्ड लेटरमा एउटा लेखि दिनु भएको छ। के लेख्नु भएको छ भने forwarded to executive director for necessary action भनेर चाहिँ उहाँले लेखिदिनु भएको छ। अब यो डिस्कस गर्दैछौँ हामी, लुई जुब्लीमा गएर हामी डिस्कस गर्दैछौँ कति गर्नु सक्छ उहाँहरूले। र हामी यो च्यानलबाट हाम्रो जिटिए चिफ श्रीमान विमल गुरुङलाई हामी एसएसके र एमएसके सङ्गठनको तर्फबाट धेरै धेरै बधाई पनि दिन चाहन्छौँ र यो च्यानल मार्फत हामी उहाँलाई बिन्ती पनि गर्न चाहन्छौँ, हाम्रो समस्याहरूलाई मध्यनजर राखिदिएछ।
पाँचौं भेटरेन्स फुटबल टुर्नामेन्टको फाइनल खेला आज सम्पन्न भएको छ।
कालेबुङ भेटरन्स क्लबको आयोजनामा स्वर्गीय प्रेम दोर्जी अनि स्वर्गीय बीबी प्रधानको स्मृतिमा खेलाएको पाँचौं भेटरन्स फुटबल टुर्नामेन्टको फाइनल खेला आज कालेबुङ मेला ग्राउन्डमा सम्पन्न भएको छ। भेटरन्स फुटबल टुर्नामेन्ट गत 23 डिसेम्बरदेखि सुरु भएको थियो। उक्त प्रतियोगितामा दार्जीलिङ, कालेबुङ, खरसाङ, सिक्किमदेखि लिएर भुटान, नेपाल र बंगालको अन्य भागहरूबाट पनि विभिन्न दलहरूले सहभागी जनाएका थिए, जसमा कालेबुङ भेटरन्स क्लब बनाम दागापुर भेटरन्स क्लब माझ आज फाइनल खेला सम्पन्न भएको थियो। फाइनल खेलामा दागापुर भेटरन्स क्लबले 0को विरुद्ध 5 गोल गरी विजय हासिल गरेको छ। आज सम्पन्न फाइनल खेलको कार्यक्रममा मुख्य अतिथि मोर्चा कालेबुङ महकुमा समिति संयोजक नर्देन लामा उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा जीटीए सभासद दावा लेप्चा, नगर पार्षद रवि प्रधान आदि उपस्थित रहेका थिए। आजको कार्यक्रमबाट भेटरन्स क्लबले समाजका 4 जना व्यक्तित्वहरूलाई सम्मान जनाएको छ, जसमा डाक्टर एमएस फोनिङ, सेबास्टिन प्रधान, पदमबहादुर छेत्री, योगेन्द्र घतानी सामेल रहेका छन्। समाजलाई पुर्याएको योगदानलाई कदर गर्दै उक्त व्यक्तित्वहरूलाई भेटरन्स क्लब कालेबुङले सम्वर्धना जनाएको हो।
स्वर्गीय मन्दिरा दाहालको स्मृतिमा खेलाइने चेस खेलाको फाइनल खेला आज सम्पन्न भएको छ।
लालीगुराँस संघको आयोजनामा मिडल बोङबस्ती स्थित ढेन्डुप डाँडामा स्वर्गीय मन्दिर दाहालको स्मृतिमा खेलाएको चेस खेलको फाइनल खेल आज सम्पन्न भएको छ। आज सम्पन्न भएको उक्त फाइनल खेलको अध्यक्ष ढेन्डुप भोटिया रहेको थियो। यसरी नै अन्य विशिष्ट अतिथिहरूमा नगर पार्षद वरुण भुजेल अनि टीका प्रसाद शर्मा रहेका थिए। आज खेलेको उक्त चेस फाइनल खेलमा विजय भण्डारी बनाम सन्दीप सुब्बा थर्ड प्लेसमा खेलेका थिए भने सन्दीप सुब्बा विजय भएका थिए। यसरी नै तोपखानाका सुरेन्द्र सुब्बा बनाम लालीगुराँस संघका सुरेन सुजी खेलेको खेलमा सुरेन सुजी विजय भएका थिए। अन्तमा फाइनल खेल सुरेन्द्र सुब्बा र सुरेन सुजीको माझमा भएको थियो भने सुरेन्द्र सुब्बा उक्त खेलको विनर भएका थिए। यसरी नै क्रमैले पहिलो, दोस्रो अनि तेस्रो हुने प्रतियोगीहरूलाई लालीगुराँस संघको तर्फबाट नगद राशि र ट्रफी प्रदान गरेका छन्।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।